वर्षाले प्रभावित आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 को खेलमा ओमानले नेपाललाई डकवर्थ लुइस डिएलएस पद्धतिका आधारमा 102 रनले पराजित गरेको छ। 306 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 7 विकेट गुमाएर 155 रन बनाउँदा खेल वर्षाले रोकिएपछि नतिजा डिएलएस स्कोरका आधारमा निकालिएको हो। 36.5 ओभरको समाप्तिमा वर्षा सुरु भएपछि खेल पुनः सुचारू हुन सकेन। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरी 60 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उनले 62 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। लिग 2 का पछिल्लो 4 खेलमा उनको यो तेस्रो अर्धशतक हो भने ओडिआईको सातौं अर्धशतक हो। उनी आउट हुँदा नेपालले 153 रन बनाएको थियो। अन्य ब्याटरहरू लामो समय क्रिजमा टिक्न सकेनन्। भीम सार्कीले 28 र ओपनर आसिफ शेखले 19 रन जोडे। कप्तान रोहित पौडेल 10 रनमै पेभेलियन फर्किए भने कुशल भुर्तेल र बशीर अहमदले समान 1-1 रन मात्र बनाए। गुलशन झा 14 र सोमपाल कामी 2 रनमा अभिजित रहे। ओमानका नदीम खानले 3 र शकिल अहमदले 2 विकेट लिए। यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 305 रनको बलियो योगफल खडा गरेको थियो। ओमानका कप्तान जतिन्दर सिंहले 96 बलमा 130 रनको शानदार शतकीय इनिङ खेलेका थिए। उनले 15 चौका र 5 छक्का प्रहार गरे। उनको करियरको यो सर्वाधिक रन हो। यसअघि उनले 118 पीएनजी विरुद्ध बनाएका थिए। जतिन्द्रको नेपाल विरुद्ध यो दोस्रो शतक हो। ओडिआईमा भने उनको यो पाँचौं शतक हो। आशिष ओडेराले 23, नदीम खान 1, हम्माद मिर्जा 30, विनायक शुक्ला 23, जितेन रामानन्दी 43, शकिल अहमद 0 र आर्यन बिष्ट 35 रनमा आउट भए। सिद्धार्थ बुकापट्टनम 1 र वासिम अली 12 रनमा अभिजित रहे। बलिङमा नेपालका लागि सोमपाल कामीले 4, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। यससँगै घरेलु मैदानमै नेपालले ओमानसँग लज्जास्पद हार बेहोरेको हो। लिग 2मा ओमानको यो 14औं जित हो। सिरिज अन्तर्गत नेपालले आफ्नो तेस्रो खेल शुक्रबार युएईसँग खेल्नेछ। 14औं जितमा 31 अङ्क बनाएको ओमान अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नेपालको यो 14औं हार हो। 14 अङ्कसहित नेपाल सातौं स्थानमा रहेको छ।